सत्सङ्गमा हजुरहरू आउनुभएको छ, यहाँको एक शब्दलाई पनि यदि लिएर जानुहुन्छ र जीवनमा उतार्नुहुन्छ, धारण गर्नुहुन्छ भने त्यही एक शब्दले हजुरको जीवनलाई सुधार्ने काम गर्दछ। राजा परीक्षितजी सानो उमरमा नै ठूलो राजभार सम्हाल्न परेको छ। श्री राजा परीक्षितले एक दिन मनमा विचार गर्नुभयो, राजा परीक्षितजी महाराज आफ्नो राज्यको भ्रमण गर्दै हुनुहुन्छ। मैले हिजो चर्चा गरेको थिएँ, त्यो देशका प्रजा सुखी हुन्छन् जुन देशको राजालाई केवल आफ्नो पदको चिन्ता मात्र नभएर जनताको चिन्ता हुन्छ, केवल आफ्नो इज्जत मान प्रतिष्ठा सम्मानको मात्र ख्याल नभएर जनताको स्थितिको ख्याल हुन्छ, त्यो राजा महान हुन्छ। राजा परीक्षितजीको राज्य कस्तो छ? राजा परीक्षित आफ्नो राज्यमा विचरण गर्नुहुन्छ, कोही दुखी त छैनन्। राजाको धर्म हो महाराज, यदि हजुरको देशमा कोही दुखी छन्, कोही पीडित छन् भने तुरन्त न्याय गर्नु राजधर्म हो। राजा परीक्षितजी हेर्दै हुनुहुन्थ्यो, हिँड्ने क्रममा सबैतिर आफ्नो पूर्वजको प्रशंसा सुनेर अत्यन्त आनन्दित हुनुभयो र एक ठाउँमा एउटी गाई रोइरहेकी छिन्। धर्मरूपी वृषभ यानि धर्मरूपी गोरुको चरण काटिएको छ। यो दृश्य देखेर राजा परीक्षित अत्यन्त आश्चर्यचकित हुनुभयो। राजा नजदिक गएर सोध्नुहुन्छ, हजुरको यो हालत कसले गरिदियो? मलाई भन्नुहोस्, म त्यो पापीलाई तुरन्त दण्ड दिन्छु, तुरन्त सजा दिन्छु। तर धर्मरूपी वृषभ भन्दछन्, महाराज मेरो चरण काटिएको छ, गौमाता रोइराख्नु भएको छ, दुःख हामीलाई परेको छ, तर महाराज म हजुरलाई निवेदन गर्न चाहन्छु, कसैले पनि हामीलाई दुःख दिएकै छैन। यो बाणी कसको हो? एउटा वृषभको, धर्मरूपी वृषभको बाणी। राजाको मनमा भाव आउँदैछ, यदि यो साधारण वृषभ भएको भए यस्तो बाणी आउँदैन थियो होला। वृषभ भन्दछन्, महाराज दुनियाँमा कोही पनि व्यक्ति यस्तो बनेकै छैन जसले हामीलाई दुःख दिन सकोस्।